रिभर्सको चाहिँ प्राय गरेर आफूतिरको लास्ट पछाडि तानिदिने। र अब कसरी पछाडि हटाउनु त गाडी? गियर सम्बन्धी धेरै साथीहरूले सोध्नु भएको छ कसरी लगाउने भनेर। त्यो
इन्टरनेट खबरलाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार सम्पूर्ण इन्टरनेट जमाना हेरेर बस्नुभएका दर्शकवृन्दमा आज पनि म फेरि सदा झैँ एउटा भिडियो टिप्स, यो गाडी सम्बन्धीको भिडियो टिप्स बनाउन गइरहेको छु। हेरिदिनु होला, मन परे लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। साथमा रहेको बेल आइकन पनि दबाउनु होला ताकि मैले बनाएको फेरि फेरि बनाएको भिडियोहरू तपाईँ समक्ष पहिल्यै आउनेछ। आज चाहिँ मैले त्यस्तै गरी यो ब्याक गियर कसरी लगाउने र कसरी पछाडि हिँड्ने, पार्किङ गर्दाखेरि अब ब्याक गर्नुपर्ने हुन्छ, हरेक ठाउँमा ब्याक पनि गर्नुपर्ने हुन्छ गाडी लिएर हिँडिसकेपछि। त्यस्तै गरी ब्याक गियर कसरी लगाउने, यो बिगिनर्सको लागि हो खास गरी भिडियो है। हामी जानिसकेकोलाई त मतलबै भएन, गाडी कुदाउन सबै अब पर्फेक्ट भइसकेकोलाई त टेन्सनै भएन, तर पनि बिगिनर्सको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने हामीलाई पनि सुरुवातमा एकदमै गाह्रो हुन्थ्यो, गाडीमा बस्दाखेरि हात खुट्टै कामेर आउँथ्यो होइन, त्यस्तो जो कोहीलाई पनि हुन्छ। तर त्यसरी होपलेस हुनु हुँदैन। गाडी सिक्न बसिसकेपछि, स्टेरिङमा बसिसकेपछि एकदम कन्फिडेन्ट भएर बस्नुपर्ने हुन्छ। र आज चाहिँ यो ब्याक गियर कसरी लगाउने भन्ने विषयमा मैले एउटा भिडियो टिप्स बनाउन गइरहेको छु, हेरिदिनु होला। सम्पूर्ण जानकारी ब्याक गियर मात्रै नभएर यसमा अरू अरू सम्बन्धी, गाडी सम्बन्धी मैले जाने जति होइन, आफूमा भएको जस एक्सपिरियन्स तपाईँहरू समक्ष मैले यो दिने गइरहेको छु अस्ति नैबाट मेरो एउटा युट्युब च्यानलबाट, हेरिदिनु होला। धेरै साथीभाइहरूले मन पराइदिनु भएको छ, त्यस्तरी नै साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूलाई कस्तो खालको चाहिँ भिडियो बनाउन अब मैले बनाउनु पर्छ त्यो पनि एउटा जानकारी दिनुहोला, म बनाउँदै जानेछु है। र त्यस्तै गरी बिगिनर्सको लागि यो टिप्स, अब गाडीमा बसिसकेपछि सट्ट बस्ने है, बसिसकेपछि आफू कन्फिडेन्ट हुने गरी आफ्नो सिट एडजस्ट गर्ने। यो सिटको मुनिपट्टि हुन्छ है, अगाडि पछाडि ट्याक्क आफूलाई कन्फिडेन्ट एकदम कम्फोर्टेबल हुने गरी सिट एडजस्ट गर्ने। खुट्टा ट्याक्क राख्दाखेरि घुँडा धेरै नखुम्चोस् यसरी है, कन्फिडेन्ट ठ्याक्क आफूलाई एकदम सहुलियत हुने गरी सिट एडजस्ट गर्ने। त्यस पछाडि साथमा रहेको बेल्ट अनिवार्य लगाउनु होला, सिट बेल्ट। त्यति लगाइसकेपछि साइड साइडको यो जुन साइडको मिरर हुन्छ, लुकिङ ग्लास, यो लुकिङ ग्लास पनि हेर्नुहोला ताकि आफूलाई हरेक ठाउँमा यो लुकिङ ग्लासको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र यसले चाहिँ ठ्याक्क पछाडिको टायर चट्ट देखिने गरी दुवैपट्टिको लुकिङ ग्लास मिलाउनु होला। त्यस पछाडि आफू कन्फिडेन्ट भएर सबै हेरेर बसिसकेपछि यहाँ माथिबाट रहेको यो लुकिङ ग्लास हो, यो पनि ब्याक मिरर, यसलाई पनि मिलाउनु होला। र त्यति गरिसकेपछि सट्ट बस्ने, स्टेरिङमा बसिसकेपछि अब हामी सबै सिट बेल्ट पनि लगाएका छौँ। गाडी जहिले पनि पार्किङ हुँदाखेरि यसरी ह्यान्डब्रेक तानिएको हुन्छ, ह्यान्डब्रेकमै पार्किङ भएको हुन्छ है। र हामी सट्ट त्यसरी सबै कम्प्लिट भइसकेपछि र यसरी चाबी राखिसकेपछि टक्क अगाडि दिनुहोस्, अगाडि दिएर एक्सिलेटरमा खुट्टा राख्नुहोस् है, ब्रेकमा परेन, एक्सिलेटरमा सट्ट खुट्टा राख्नुहोस्। त्यस पछाडि सट्ट अगाडि चाबी हान्नुहोस्, गाडी स्टार्ट भइसकेको छ है। अब गियर कसरी लगाउने त ब्याक गियर भन्दाखेरि गियर सट्ट न्युट्रलमा हुन्छ। जहिले पनि गाडी स्टार्ट गर्दाखेरि तपाईँको ह्यान्डब्रेक तानिएको हुनुपर्छ र गाडीको गियर न्युट्रलमा हुनुपर्छ। गाडी जस्तै गियर एकमा छ र आफूले क्लच नलिकन गियर एकमा छ गाडी र स्टार्ट गरियो भने एकैचोटि गाडी हुत्तिन्छ र अगाडि केही कुराहरू छन्, गाडीहरू छन् अथवा पार्किङ गरेको ठाउँमा केही डिभाइडरहरू छन् भने त्यसलाई हानिन्छ, दुर्घटना हुनसक्छ। र ध्यान दिनुपर्ने कुरा चाहिँ न्युट्रलमा गाडी जहिले पनि न्युट्रलमा हुनुपर्छ र ह्यान्डब्रेक लागेको हुनुपर्छ है। स्टार्ट गर्दा होस्, पार्किङ गर्दा होस्, यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र गाडीको गियर सम्बन्धी धेरै साथीहरूले सोध्नु भएको छ कसरी लगाउने भनेर, त्यो पनि देखाइदिनु होला भन्नुभएको छ। आज मैले यो देखाउन गइरहेको छु। गाडीको सबै प्राय गाडीहरूको कस्तो हुन्छ भनेदेखि सबैकै यस्तै हुन्छ, यो बिचमा लाइनिङ हुन्छ तेर्सो है। गाडीको गियर जहिले पनि यो लाइनको यो सेन्टर भागमा बसेको हुन्छ गियर, जहिले पनि जुनसुकै गाडीको पनि अब यसको चाहिँ जम्मा फोर्थ गियर फोरसम्म छ र रिभर्स ब्याक छ, अगाडि फिफ्थ हुन्छ। फिफ्थ गियर यसमा छैन, अरू अरू गाडीमा हुन्छ, त्यो पनि म भोलि गएर अरू गाडीबाट पनि देखाउने छु तपाईँहरू समक्ष। र जहिले पनि यो बिचमा हुन्छ गियर। र कसरी लगाउने त भन्दाखेरि जहिले पनि गियर लगाउँदाखेरि यो क्लच लिनुपर्ने हुन्छ। यो क्लचको काम चाहिँ गियर हो। गियर लगाउँदा है, गियर लगाउँदा होस् या गियर घटाउँदा होस्, जहिले पनि यो क्लचको काम गर्छ। यो दाहिने देब्रे खुट्टा जहिले पनि क्लचमै मात्रै हुन्छ, यो ब्रेकमा आउँदैन, अल्झिन्छ है। यो खुट्टा जहिले पनि यहीँ हुन्छ र दाहिने खुट्टा तपाईँको गाडी रेस गर्ने र ब्रेक गर्ने, रेस गर्ने ब्रेक गर्ने, यो यसले दाहिने खुट्टाको काम यति हुन्छ, देब्रे खुट्टाको क्लचमै मात्रै है त्यो हुन्छ। र सट्ट क्लच दाबिन्छ। र अहिले हामी चाहिँ ब्याक गियर लगाउँछौँ। ब्याक गियर कसरी लगाउने, प्रायः सबै गाडीको एउटै हुन्छ। सट्ट गियर लगाउँदाखेरि पनि त्यो कस्तो हुन्छ भने यो हातको ब्यालेन्स हुन्छ, कसरी राख्ने त हात है। फर्स्ट गियर राख्दाखेरि यसो गरेर यसरी ठेल्ने होइन, सट्ट यो यस्तै राख्ने हात, सट्ट लास्टमा ठेलिदिने र अगाडि ठेलिदिने। गियर वान भयो। अब गियर अब सट्ट तानिदिनुहोस् त्यसलाई, यो न्युट्रल भयो, बिचमा आयो त्यो, बिचबाटै यसरी तानिदिनु भयो भने फोर्थ लाग्छ फेरि। त्यस्तै त्यही कारणले हात यसरी राख्नुहोस्, अगाडि एक गियर लाग्छ र सट्ट तानेर बिचमा आएपछि फेरि पछाडि तान्नुहोस्। सट्ट यसरी एक गियरमा छ, डाइरेक्ट यसरी नतान्नुहोस् है, गियर बक्सलाई असर पर्न सक्छ। र त्यसरी नै जहिले पनि एकचोटि फ्री हुन दिनुहोस् र दुई स्टेप बाई स्टेप, र फेरि दुईबाट यो न्युट्रलमा आउँछ बिचमा, र हात फेरि यसरी चेन्ज गर्नुहोस् पोजिसन हातको, र अगाडि 3 दिनुहोस् र ठ्याक्क एक न्युट्रलमा आउँछ, 4 पछाडि दिनुहोस् र फेरि यसरी लानुहोस्। यस्तो दिएर यता आफू खुट्टापट्टि ल्याएर अगाडि दिँदाखेरि 5 लाग्छ है। र त्यस्तै गरी सट्ट ब्याक गर्दाखेरि रिभर्सको चाहिँ प्राय गरेर आफूतिरको लास्ट पछाडि तानिदिने रिभर्स, त्यसमै लेख्दै हुन्छ आर, यो रिभर्स हो है, रिभर्स यसरी गरिन्छ। र अब कसरी पछाडि हटाउनु त गाडी है, खुट्टा ठ्याक्क पोजिसनमा छ हेर्नुहोस् हैन, खुट्टा ठ्याक्क पोजिसनमा छ, अहिले रेस गियर ब्याक गियर लगाइसकेका छौँ हामीले। क्लच पुरा लिनुहोस्, आधी होइन। जहिले पनि गियर लगाउँदाखेरि हाफ गियरमा कहिले पनि गियरहरू चेन्ज नगर्नुहोस्, पुरा लिनुपर्ने हुन्छ। र ह्यान्ड ब्रेक झार्नुहोस्। अब ह्यान्ड ब्रेक सट्ट अलिकति माथि आफूतिर माथि तानेर यो दबाउनुहोस् र सट्ट झारिदिनुहोस् र छोडिदिनुहोस्। ह्यान्ड ब्रेक लगाउँदा सट्ट तान्नु, यो थिचेर होइन सट्ट तानिदिनुहोस् र ह्यान्ड ब्रेक झार्दा सट्ट झारिदिने। गियर ब्याक लागेको छ, क्लच हामीले पुरा लिएको छौँ है। हेर्नु होला है कसरी गाडी पछाडि बगाउने, पछाडि ब्याक गर्ने भनेर। गियर लागिसकेको छ र क्लच पुरा लिएको छौँ हामीले। यो एक्सिलेटर रेस भयो, ब्रेकको काम छैन अहिले। र यसलाई बिस्तारै क्लच छोड्नुहोस्। बिस्तारै लिइसकेपछि गाडी आफै उसले अटोमेटिक बल गर्न थालिसकेपछि बिस्तारै छोड्नुहोस् र यतापट्टिको रेस गर्नुहोस्, थोरै रेस लिनुहोस्, बिस्तारै त्यसरी छोड्दै आउनुहोस्, गाडी हिँड्छ र सट्ट हिँडिसकेपछि केही गर्नु परेन। र लास्टमा फेरि रोक्नु पर्दाखेरि त्यसरी नै यतापट्टि हल्का स्लो गर्दै जाने, क्लच पुरै लिइदिने, फेरि पुरै लिइदिने अनि गियर सट्ट फ्री गरिदिने, सिद्धियो। र पार्किङ गर्दाखेरि तानिदिनुहोस्, गियर न्युट्रल गरिसकेपछि क्लच पुरै छोड्दै हुन्छ है। यसरी नै ब्याक गियर लगाउन सकिन्छ। यसरी नै म फेरि फेरि तपाईँहरू कमेन्ट गर्दै जानुहोस्, तपाईँहरूलाई कस्तो खालको चाहिँ अब एक्सपिरियन्स, केमा एक्सपिरियन्स लिन तपाईँहरू इच्छुक हुनुहुन्छ, तपाईँहरू केमा चाहिँ गाडी सिक्दै जाँदाखेरि कस्तो ठाउँमा गएर चाहिँ तपाईँले अब सिक्नलाई गाह्रो भइरहेको छ, कस्तो ठाउँमा चाहिँ एकदम सिक्न गाह्रो भएको छ, त्यस्ता खालका कुराहरू राख्नुहोस्। ममा भएको कुराहरू, मसँग भएको एक्सपिरियन्सहरू तपाईँ समक्ष म सेयर गर्ने नै छु। फेरि फेरि पनि भिडियो बनाएर पोस्ट गर्नेछु, अपलोड गर्नेछु।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरेर जोडिनुहोला, ताकि भोलि भोलि पनि मैले भिडियो बनाएर पोस्ट गर्नेछु। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।